यति बेला हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक तथा प्रष्टवक्ता प्रेम कैदी सर हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
अब अहिले हाम्रो यो देशको परिस्थितिलाई यहाँले कसरी हेरिरहनु भएको छ सर,
होइन, यो नेपालमा हेरेर, चीनलाई हेरेर, तिब्बतको कुरा गरेर मान्छेलाई भ्रमित पार्ने कामहरू चाहिँ बेकार कुरा हो।
राजनीतिक परिस्थितिलाई?
यसको अन्तर्य अर्कै छ। यसको चाहिँ के छ भन्दाखेरि तपाईँको अहिले खास गरी मध्यपूर्वमा भनिने अरेबियन वर्ल्डमा अहिले तपाईँको जिउहरू र मुसलमानहरूको चाहिँ खुनी लडाइँ भइरहेको छ, जहाँ हाम्रो विपिन जोशी पनि मारियो। त्यो खुनी लडाइँ के को लागि भइरहेको छ भन्दाखेरि धेरैजसो गैर एउटा चाहिँ तपाईँको धार्मिक मान्छेहरूलाई हत्या गर्यो, खुनको होली बगायो भने त्यहाँ चाहिँ तपाईँको के आउँछ, उनीहरूको चाहिँ मसैया चाहिँ मेसिया चाहिँ आउँछ भन्ने यो एक थरी मान्छेहरूको भनाइ छ। र चाहिँ तपाईँको जेरुसलममा एउटा चर्च बन्दैछ, the third church पनि भन्छन्, सोलोमन चर्च पनि भन्छन्। त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यहाँ अल अस्का भन्ने एउटा चाहिँ मस्जिद छ, त्यसलाई तोड्ने, अरे त्यो मस्जिदलाई तोड्ने, अनि त्यसलाई तोडिसकेपछि त्यसमा एउटा चाहिँ तपाईँको कैली गाई, कैलो गाई अथवा उनीहरूले रातो गाई भनेका छन्, त्यो गाईलाई बलि दिने। अनि त्यो बलि दिएपछि त्यहाँ के हुन्छ त, मसैया पैदा हुन्छ, मसिया पैदा हुन्छ। मसिया भनेको तपाईँले एकछिन क्रिस्चियनको लागि जिसस क्राइस्ट अथवा यहुदीको लागि मुसा, त्यस्तो चाहिँ देवता चाहिँ एउटा देवता चाहिँ पैदा हुन्छ भन्ने तपाईँको ओल्ड टेस्टामेन्टमा त्यो लेखेको रहेछ। त्यसलाई चाहिँ यो खास गरी यहुदीहरूले चाहिँ त्यसलाई समातेका रहेछन् र क्रिस्चियनको पनि एउटा ग्रुप त्यसैमा पछाडि लागिराखेको छ। अमेरिकन डिप स्टेटले पनि यो विषयलाई उचालिरहेको छ। र चाहिँ तपाईँको के भइरहेको छ भन्दाखेरि न्यू टेस्टामेन्टले फेरि के भनेको रहेछ भन्दाखेरि, न्यू टेस्टामेन्टले के भनेको रहेछ त भन्दाखेरि त्यो चाहिँ त्यो मसैया फेक हो, त्यो जिसस क्राइस्ट होइन, त्यो त पहिल्यै जन्मिसक्यो। र यो चाहिँ अहिले आउने भनेको के हो भने जिसस क्राइस्टको नाममा आउने डेभिल हो, डेभिल, फेक जिसस क्राइस्ट हो र त्यसले झनै यहाँ रक्तपात मचाउँछ भन्ने तपाईँको न्यू टेस्टामेन्टले त्यो व्याख्या गरेको रहेछ। त्यसैले गर्दाखेरि अमेरिकामा दुईटा तपाईँको शक्ति छ। एउटा शक्ति छ तपाईँको को भन्दाखेरि त्यो डेभिललाई जगाउने, कैली गाईलाई बलि दिने
लुसिफर भने जस्तो अस्ति यो घटना हो कि हो?
हो, लुसिफरलाई जगाउने एउटा शक्ति छ। तर अर्को शक्ति के छ त भन्दाखेरि न्यू टेस्टामेन्ट अनुसार मसिया आउँदैन भन्ने, र त्यो मसिया आउँदैन भन्नेमा चाहिँ नि तपाईँको यो चाहिँ नि ट्रम्प पर्छ। मसिया आउँछ भन्नेमा त्यो जुन इजरायललाई उचाल्नेमा चाहिँ को पर्छ, यो सम्पूर्ण हिंसा हत्या दुनियाँभरिका युद्धहरू गराउनेमा को पर्छ भन्दाखेरि त्यो जो बाइडनहरूको ग्रुप पर्छ। बुझ्नुभयो त?
डोनाल्ड ट्रम्प चाहिँ शान्तिवादी हुन्?
डोनाल्ड ट्रम्प चाहिँ शान्तिवादी हो होइन, त्यो मलाई अहिले थाहा छैन,
होइन, तपाईँको आशय त त्यता गयो नि त फेरि।
तर तपाईँको चाहिँ नि त्यो चाहिँ व्याख्या एक थरी मान्छेहरूले त्यसरी व्याख्या गरिरहेको मैले सुनेको मात्रै हो, म यसको ज्ञाता पनि होइन। तर म चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने नेपालमा जुन यहाँ सिंहदरबार जलाउने अथवा त्यो बालेन शाह भन्ने छ नि, त्यो को हो? त्यसलाई बालेन शाह लुसिफर भनेर आजभोलि मान्छेले लेख्न थालेका छन् नि। त्यो के हो भने एसिआइपिएल भन्ने डिप स्टेटको मान्छे हो र त्यो डिप स्टेट चाहिँ नि तपाईँको लुसिफरवाला हो।
बुझ्नुभयो? त
होइन, फेरि यसरी बोल्दै गर्दा सर प्रमाण बिना बोल्दा हामीलाई गाह्रो नपर्ला र?
तपाईँलाई कसो कुरा गर्नुहुन्छ, तपाईँ वेबसाइटमा जान्नु न, एसयुआइपिएल के हो खोज्नुहोस् न।
जसरी जुन कुरा आरोप लाग्यो नि बालेन शाहलाई।
एसयुआइपिएल बारे तपाईँलाई थाहै छैन। एसयुआइपिएलको सदस्य त भारतको मोदी पनि हो। त्यसैले गर्दा कतिपय मान्छेहरूले के भन्छन् भने भारत र चाहिँ नि अमेरिका मिल्यो, नेपालमा अहिले केपी ओलीलाई खेदाए, चाइना फ्याक्टरले काम गर्यो भन्छन्। त्यो होइन, त्यो गलत कुरा गरिरहेका छन् उनीहरूले। मोदी एसयुआइपिएलको अमेरिकी डिप स्टेटको मान्छे हो। त्यसैले मोदीमाथि ट्याक्स ठटाएर मोदीको विश्वसनीयतालाई हास्यास्पद बनाएको थियो नि ट्रम्पले। त्यसको कारण त्यो, यो मान्छेहरूले बुझेका छैनन्। यो चाहिँ नि मान्छेले यो जुन जसलाई थर्ड चर्चको कथा थाहा छैन, जसलाई ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्टको कुरा थाहा छैन, त्यसैले तिनीहरू अन्तरयमा जान सक्दैनन्, भित्री कुरा तिनीहरूले थाहा पाउन सक्दैनन्। बुझ्नुभयो? त्यसैले यो युक्रेनले जब रुसमाथि हमला गर्यो अथवा उसको चाहिँ तपाईँको उसको सदस्य बन्ने के भन्छ नेटोको सदस्य बन्ने भन्यो नि युक्रेनले, त्यसपछि भएको युद्धलाई रुसका चाहिँ नि धर्मगुरु तपाईँको चाहिँ नि यो के अरे चर्चका त्यहाँका फादर किरिल भन्ने थिए, तिनले के भने भने यो युद्ध मेटाफिजिकल वार हो भने, अथवा त्यो वार कस्तो भन्दाखेरि फिजिकल वार होइन, मेटाफिजिकल हो भने।
हो। पादरी।
भनेको तात्पर्य के भन्दाखेरि त्यसको उनले जुन व्याख्या गरे नि, यो हामी कहाँ पनि भइरहेको के छ भन्दाखेरि हामी कहाँ पनि तपाईँको मान्छेहरूले बुझेका छैनन् नि, किन सिंहदरबारमा आगो लगाइयो, किन अन्तर्राष्ट्रिय सभागृह जलाइयो, किन ब्याङ्कहरू लुटियो, काला ड्रेस लगाएका मोटरसाइकलमा आएका बालेन शाहका मान्छेहरूले किन त्यहाँ अन्तर्राष्ट्रिय सभागृह अगाडि चाहिँ कैयौँ मान्छेलाई फायर हाने, यो लुसिफर कहाँबाट जाग्यो? सिंह धरहरामा डेभिल is coming भनेर कसले लेख्यो एक महिना अगाडि? र अहिले ब्लड फर ब्लड जेन्जी भनेर लेख्ने को हो आजकल क्याम्पसको भित्तामा? यी सब कुराहरू जान्नका लागि के गर्नुपर्छ भन्दाखेरि
यसको सबै आरोप बालेन शाहलाई लाग्छ सर?
होइन, बालेन शाह मात्र छैन नि, तपाईँको गाउँले छ नि त्यो आँखाको डाक्टर छ नि, के अरे त्यो ऊ सन्दुक रोहित भन्ने एमबिबिएस नगरेको क्वाक हो त्यो।
सन्दुक गुरुङ
त्यसले चाहिँ कुनै प्रकारको चाहिँ तपाईँको बारबारा फाउन्डेसनको अध्यक्ष किन भयो भन्दाखेरि त्यो चाहिँ नि हेल्थ असिस्टेन्ट हो।
बारबारा फाउन्डेसनको अध्यक्ष अहिले नेपालमा।
त्यसलाई लगेर रामप्रसाद पोखरेलले ठुलो चाहिँ नि तपाईँको एउटा चाहिँ छात्रवृत्ति दिलाइदिए र त्यसपछि त्यसले टेक्निकल सब्जेक्टमा पिएचडी गरेर डाक्टर लेखिरहेको छ। त्यो वास्तवमा आँखाको डाक्टर होइन, त्यो डाक्टर होइन हो, त्यो हो यो सम्पूर्ण जडमा त्यो छ।
एमबिबिएस डाक्टर होइनन् उहाँ?
त्यसले चाहिँ के गरिरहेको छ भन्दाखेरि तपाईँको ती जति पनि छन् नि त्यो गङ्गालाललाई सखाप पार्ने एउटा डाक्टर छ नि, त्यसको नाम के अरे त्यो भगवान कोइराला भनेको छ नि, त्यो सारा हेम्समा लगेर पैसा जति हालेर गङ्गालाललाई सफाया पार्यो र त्यस्तो भ्रष्ट मान्छेलाई हिरो बनाइराखेको छ त्यो बारबारा फाउन्डेसनको पैसाले। अब त
होइन, यसको उद्देश्य चाहिँ के हो सर? तपाईँले जो त्रिजनाको नाम लिनुभयो, बारबारा फाउन्डेसनको नाम लिनुभयो, युथ एसिया भन्ने,
हो एसयुआइपिएल भन्ने, बारबारा फाउन्डेसन भन्ने यिनीहरू सिआइएले सञ्चालन गरेका डिप स्टेटका
युथ एसिया भन्ने एउटा उसको पनि नाम आइरहेको छ।
हो, युथ एसिया, यी दलाई लामाका मान्छेहरू हुन्। चाहे त्यो यो अहिले चाहिँ एउटा बुढो आएको छ नि त्यो जेन्जीको नेता पल्टेर, त्यो के अरे त्यसको नाम के गुरुङ अरे,
सुदन,
त्यो सुदन गुरुङ भन्ने आएको छ होइन।
उहाँलाई त्यो आरोप लाग्छ सर?
मैले मात्र लगाइरहेको छु र सारा मिडियामा यही कुरो आइराखेको छ।
होइन, उहाँहरूले नेपालमा के टेस्ट गर्न चाहन्छन्? यो किन घटना घटाइयो नेपालमा?
उनीहरू डिप स्टेटका मान्छे हुन्।
नेपालमा के चाहन्छन् त?
नेपालमा डिप स्टेटले के गर्न चाहन्छ भन्दाखेरि यो चाहिँ उनीहरूको एउटा योजना छ। योजना के छ भन्दाखेरि तिनीहरू काम गरिरहेका छन् अमेरिकन मल्टिनेसनलका त गुलामहरू हुन् तिनीहरू। अब अमेरिकन मल्टिनेसनलहरूले गङ्गा नदीको प्लेटो जुन छ नि भारतको मैदानी इलाका, त्यहाँ चाहिँ औद्योगिकरण गर्ने,
नेपालमा चाहिँ के गर्ने?
नेपालको सारा बिजुली त्यहाँ लैजाने र नेपालमा चाहिँ नि उनीहरूले के गर्ने भन्दाखेरि कसैले डिस्टर्ब नगरेर अमेरिकी सेना राख्ने, बुझ्नुभयो?
र त्यसको लागि उनीहरूको आफ्नो गुलामी गर्ने सरकार चाहियो। त्यसो हुनाले उनीहरूले के गर्यो भन्दाखेरि तपाईँको यो बारबारा फाउन्डेसन, एसिवाइपिएल यी लगायतका कैयौँ अघि तपाईँले भन्नुभयो नि कि
चलखेल थियो। Asia, youth Asia, youth Asia.
Youth Asia, यी सारा आइएनजिओहरूको यी विभिन्न भनौँ न सुशीला कार्कीलाई हिरो बनाउने, अथवा चाहिँ तपाईँको त्यो भगवान कोइरालालाई चाहिँ हिरो बनाउने, अथवा त्यो अर्को सरकारी अस्पताल जति अनसन गरेर बन्द गराएर प्राइभेटतिर बिरामी पठाएर 40% कमिसन खाने एउटा गोविन्द केसी भन्ने डाक्टर छ नि फटा, त्यो सारा विद्यार्थीहरूलाई इन्डियातिर पठाउने हो। यिनीहरू चाहिँ यही यो चाहिँ तपाईँको यही गडबड कम्पनीका चाहिँ षड्यन्त्रकारीहरू हुन्, बुझ्नुभयो त? र यो षड्यन्त्रको अन्तर्यमा यो मान्छेहरू गएका छैनन्। तर कतिसम्म भइराखेको छ भने हामीले त अब चाहिँ अब नेपालमा त सबभन्दा राम्रो काम कसले गरिराखेको छ? स्वस्थ र सुखी नेपाल बनाउने भनेर कसले? एमाले। हामीले के ठान्छौँ भन्दाखेरि तिनीहरू चाहिँ चाइनिज हुन्, प्रो चाइनिज, तिनीहरू कम्युनिस्ट हुन् भन्छन्।
समृद्ध नेपाल।
तर तिनीहरूको त्यो छ नि त्यो युवा नेता केपी ओलीको कमान्डर त्यो चाहिँ के भट्टराई अरे,
बस्नेत, योगेश,
योगेश भट्टराई भन्ने त तपाईँको त्यो एसिया त्यो उसको बारबारा एडम्स फाउन्डेसनको चाहिँ तपाईँको मेम्बर रहेछ।
ए त्यस्तो यहाँले आज पोल खोलिदिनु भयो है।
अर्को नेपाली काङ्ग्रेसको त्यो तपाईँको भन्नु नेपाली काङ्ग्रेसको त्यो नेता पल्टेर हिँड्छ नि, एउटा युवा नेता भनेर हिँड्छ नि, सारा चाहिँ तपाईँको ठेक्कापट्टा गरेर सारा लुट्ने एउटा लुटेरा छ नि गुन्डा गगन थापा भन्ने, त्यो पनि त्यही ग्याङको रहेछ।
ए
यहाँ चाहिँ तपाईँको केपी ओलीलाई र शेरबहादुरलाई खाडाल खन्ने उनीहरूकै मान्छेहरू। जस्तो अहिले गर्दा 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 शेरबहादुरले कसलाई दियो त? त्यो कार्यवाहक सभापति काङ्ग्रेसको कसलाई बनायो भन्दाखेरि जनमत सङ्ग्रहमा निर्दल प्रचार गर्ने सुर्खेतको एउटा चाहिँ तपाईँ के खड्का भन्नेलाई बनायो नि, पञ्चलाई, पञ्चको हातमा काङ्ग्रेस सुम्पिदियो शेरबहादुरले। त्यसैले गर्दाखेरि शेरबहादुरका जो मुनिका जुन सिनियर लिडरहरू हुन् नि, 6 जना नेताहरूले हामी काङ्ग्रेसको के अरे बैठकमा जान्नौँ भनेर भनिदिए, बुझ्नुभयो? यहाँ चाहिँ सबै चाहिँ तपाईँको के भइराखेको छ भने पछाडिबाट गलत मान्छेलाई प्रमोट गर्ने, त्यो उसले यो जो जो दलाली गर्न तत्पर हुन्छ, जो एमसिसी मान्छ, जो तपाईँको के अरे अर्को छ नि के अमेरिकनहरू ल्याउनु खोजेको चाहिँ सेना ल्याउने, यो एसपी के अरे
एमसिसी वाला एसपिपी।
एसपिपीलाई समर्थन गर्ने खालका कमजोर मानसिकता भएका, कमजोर राजनीतिक ब्याकग्राउन्ड भएका मान्छेहरूलाई ल्याएर तपाईँको जस्तो चाहिँ नि एउटा तपाईँको चाहिँ नि राप्रपाकी नेत्रीकी छोरी छ नि एउटा शेरबहादुरकी श्रीमती, त्यसलाई एकैचोटि परराष्ट्र मन्त्री बनाएको थियो नि। आखिर किन रहेछ भन्दाखेरि काङ्ग्रेसलाई चाहिँ नि खाल्डामा पारेर, एमालेलाई खाल्डामा पारेर यो चाहिँ सम्पूर्ण नौटङ्की गर्नुपर्ने रहेछ। यो सबै डिप स्टेटको खेला रहेछ। त्यो डिप स्टेटको बारेमा मान्छेहरूले के गरिराखेका छन्, त्यो डिप स्टेट र मोदीको के कनेक्सन छ? तर उनीहरूले के भने भारत चाहिँ भारतका सारा नेताहरू अङ्ग्रेजका गुलाम हुन् र तिनीहरूको मानसिकता खराब छ, नेपाललाई हडपिन चाहन्छन् भनेर भनेपछि त सारा इन्डियनहरूसँग हाम्रो दुश्मनी भयो नि। जबकि त्यहाँभित्र चाहिँ अमेरिकनहरूको एजेन्ट छ मोदी।
चाइनिजको चाहिँ के छ सर? चाइनाको चाहिँ कस्तो भूमिका छ यो घटना हुनुमा? अहिले नेपालमा जसरी उहाँहरूको अभिव्यक्ति छ, नेपालप्रति प्रतिक्रियाहरू छ, यसले के छ चाइनाको भूमिका चाहिँ?
होइन, एउटा कुरो त के भयो भन्दाखेरि यो चाइनिजहरूले जुन बिआरआई अगाडि बढाउन खोजेका थिए नेपाललाई साम्राज्यवादीहरूको चङ्गुलबाट छुटाउने हो, त्यो बिआरआईलाई चाहिँ नि फेल गराउनलाई यो सब भइरहेको हो बिआरआईलाई।
चाइना चाहिँ नेपालमा विकास चाहन्छ?
अनि अर्को कुरा के छ भन्दाखेरि अहिले केपी ओलीलाई खेदाउने कारण के हो, किन यो डिप स्टेटलाई चाहिँ नि मोदीले काँध हाल्यो भन्दाखेरि यसको मेन कारण के हो भने नेपाल र इन्डियाका एसयुआइपिएलका डिप स्टेटका मान्छेहरू मिले, तपाईँको आइएनजिओका मान्छेहरू मिले। यिनीहरूले किन गरे भन्दाखेरि सी जिनपिङसँग केपी ओलीले गएर के कुरा गर्यो भन्दाखेरि
सीमा सम्बन्धीको कुरा गरे,
यो चाहिँ नि लिपुलेख लिम्पियाधुरा कालापानी नेपालको भूभाग हो भनेर उसले भनेपछि त्यसो भए तपाईँ त्यसको सम्पूर्ण कागजात मलाई दिनुहोस्, त्यसको प्रमाणहरू दिनुहोस् भनेर उसले भनेपछि म यसमा ठोक्छु भनेपछि यो कुरा कतैबाट अब यो केपी ओलीका विभिन्न प्रकारका त्यहाँभित्र छन् नि विभिन्न गुप्तचरहरू, केपी ओलीको टिमका कुनै गुप्तचर मार्फत थाहा भयो।
लिक भएर।
थाहा भएपछि यो चाहिँ नि गएर एसयुआइपिएलले पहिल्यैदेखि नै यो वास्तवमा चाहिँ के थियो भन्दाखेरि यो जो बाइडनको बेलामा डिप स्टेटले यहाँ साउथ एसिया पुरै हुडल्ने, बङ्गलादेशमा हान्यो, पाकिस्तानमा हान्यो, श्रीलङ्कामा हान्यो, अब उनीहरूले चाहिँ नेपालमा पनि हान्नु थियो होइन। तर त्यति बेला चाहिँ तपाईँको के भयो भन्दाखेरि ठ्याक्कै चाहिँ नि यो ट्रम्प आइदियो। ट्रम्प आएपछि उनीहरूले नेपाललाई हान्न सकेनन्, नेपाललाई हान्न सकेनन्। अब अहिले चाहिँ नि गएर चाहिँ तपाईँको चाइनाको विजय जुलुसमा पनि केपी ओली गएको, अनि बिआरआईलाई पनि ओके गरेको र अमेरिकनहरूको युएसएआइडीदेखि लिएर जर्ज सोरोसहरूलाई काम गर्न पहिले त ट्रम्पले बन्द गराएको थियो, तर कतैबाट यिनीहरूले के गरे भने ट्रम्पलाई पनि बेकुफ बनाएर यो अहिलेको अमेरिकी राजदूत छ नि डिन थोम्सन, यसले यो सब हाम्रो नीति अनुसार होइन कि जो बाइडेनको नीति अनुसार नेपालमा विध्वंस मचायो, यो चाहिँ यसलाई तुरुन्त स्याक गर्नुपर्छ भनेर अमेरिकामा लौडा लुमर भन्ने ट्रम्पको चाहिँ नि एकदम समर्थक एउटा अभियन्ता पत्रकार क्यालिफोर्नियाकी लौडा लुमरले चाहिँ त्यहाँ बोलिन्। त्यस्तो धेरै देशका विद्वानहरूले बोलेका छन्, बङ्गलादेशका कतिपय पत्रकारले बोलेका छन्, धेरै ठाउँबाट। तपाईँको चाहिँ नि बेलायतको सबभन्दा ठुलो अखबार तपाईँ सन्डे टाइम्सले तपाईँको चाहिँ नि 90 करोड डलर खर्च गरेर नेपालमा यो विध्वंस मचाइयो भनेर लेखेको छ। बुझ्नुभयो? यो कुरा चाहिँ यो सारा संसारले थाहा पाउने, नेपालका युट्युबहरूले, नेपालका टेलिभिजनहरूले, नेपालका पत्र पत्रिकाहरूले यसबारे केही लेख्दै नलेख्ने। किन नलेख्ने भन्दाखेरि 90% त तपाईँको त्यही के अरे त्यो बारबारा फाउन्डेसनको पैसा खाएर बसिया छन्, ढाडिएका छन् किर्नाहरू, र विभिन्न प्रकारका आइएनजिओबाट ढाडिएका छन्, जर्ज सोरोसको फन्ड खाइरहेका छन्, तपाईँको चाहिँ नि एसयुआइपिएलको फन्ड खाइरहेका छन्। र यस्ता अपराधी तत्त्वहरूले भरिएको छ नेपाली प्रेस। तिनीहरूको कुरा छोडौँ, तर तपाईँहरू अहिले यहाँ 3-4 जना पत्रकार भाइहरू तपाईँहरू आउनुभएको छ, तपाईँहरूले पनि यी कुराहरू अगाडि ल्याउनको तत्परता देखाउनु भएन।
होइन, हामीले देखाइरहेका छौँ सर, हामी अगाडि आइरहेका छौँ, तपाईँ भन्नुहोस्, बताउनुहोस्।
तपाईँहरू पनि होपलेस भएर बस्नु। आज आउनुभयो कति दिनपछि, कति भदौ 22-23तिर भएको घटना आज त अहिले के महिना हो, असोज होइन?
हो,
तपाईँ कहाँ कहाँ हराउनु भएको थियो 2-3 हप्ता?
होइन, अरू ठाउँ पनि हामी यही कुरालाई अगाडि ल्याउँदै थियौँ सर।
यो कुरा तपाईँलाई मैले अहिले भनेका कुरा नेपाल अधिराज्यमा कसैले भन्न सक्छ भन्ने मलाई थाहै छैन।
होइन, अब यो सर नि यति बेला नि होइन, अब यति बेला यो अन्तरिम सरकार पनि के बाह्य प्रभावबाटै बन्या हो त सर? जेन्जीहरूले, नेपाली जेन्जीहरूले नै खुद आफूले आफ्नो पावरले, शक्तिले जुन आन्दोलनपछि दुर्घटना घट्यो त्यसपछि आएको व्यक्ति होइन।
यो भालुलाई रामायण पढाएको जस्तो प्रश्न नगर्नुहोस् तपाईँ। भालुलाई रामायण पढायो, सीता कसकी श्रीमती हो भनेर भन्दाखेरि मेरी भन्थ्यो अरे कि। तपाईँ अहिले त्यस्तै कुरा गरिरहनु।
होइन, यो फेरि जनतालाई प्रत्यक्ष रूपमा बुझाउनु पर्यो नि त सर।
तपाईँ जुन चाहिँ नि तपाईँको एसयुआइपिएल र तपाईँको चाहिँ नि यो एसयुआइपिएलको नेपालको नेता को रहेछ?
तपाईँको जुन शैली छ नि।
बालेन शाह। बालेन शाहले सैनिक हेडक्वार्टरमा जाऊ र सुशीलालाई प्रधानमन्त्री बनाऊ भनेर बालेन शाहले डेजिग्नेट गरे सुशीलालाई। सुशीलाले जति पनि काठमाडौँमा फुर्ती गरेर बोल्थिन् त्यो सबै बारबारा फाउन्डेसनका मञ्चहरूमा बोल्थिन्। कुलमान घिसिङ त्यही एसयुआइपिएलको चिफ गेस्ट हो र तपाईँको एमसिसीको डाइरेक्टर हो, एमसिए नेपालको चाहिँ अफिसर त उही छ नि। र यो चाहिँ तपाईँको के हो भन्दाखेरि एमसिसी होस् कि यो चाहिँ नि एसयुआइपिएल होस् कि तपाईँको चाहिँ नि युएसएआइडी होस् कि तपाईँको चाहिँ नि यो तपाईँले अहिले के भन्दै हुनुहुन्छ
युथ एसिया।
युथ एसिया होस् कि यी जति पनि डिप स्टेटहरू छन्, यो चाहिँ नि यिनीहरूले जर्ज सोरोसका डिप स्टेटहरूले यहाँ यो कुकर्म गराएका हुन् र तिनीहरूकै स्वार्थका लागि तिनीहरूकै एजेन्टहरू यहाँ अहिले चाहिँ नि मन्त्री भएर आएका छन्। तिनीहरूको समता एउटा अर्को छ नि समता फाउन्डेसन के भन्ने, त्यो पनि यहाँ जातीय लडाकु मचाउनलाई तपाईँको यस्ता यस्ता मान्छे छानी छानी को को यस्तो चाहिँ नि डिप स्टेटको लागि यहाँ काम गरिराखेका छ, जर्ज सोरोसको फन्डिङमा चाहिँ नि हिरो भएर हिँडेका छ, ती सबैलाई खोजी खोजी दूरबिन लगाएर हेरेर तिनीहरूले ल्याएर मन्त्री बनाइएको छ। अनि यो सरकार कसको स्वार्थमा बनेको हो र यो सरकारलाई बन्न दिनका लागि, जबकि यो सरकारलाई लौरा लुमरले भन्छे यो सरकार यो विध्वंस मचायो अमेरिकी राजदूतले, यो राजदूत चाहिँ नि जो बाइडनको मान्छे हो, यो राजदूत चाहिँ नि लुसिफरको मान्छे हो, यो राजदूत चाहिँ तपाईँको चाहिँ नि मसैया जगाउने मान्छे हो भनेपछि त्यस्ताले बनाएको सरकारले नेपालमा अब नेपाललाई अफगानिस्तान बनाउने बाहेक अरू कुरा हुन सक्दैन। तर यसलाई तपाईँको अमेरिकाको अहिलेको ट्रम्प प्रशासनले यसलाई ठुलो ठुलो किन हेरिरहेको छ? म यो प्रश्न गर्न चाहन्छु। म यहाँबाट तपाईँहरूको मिडिया मार्फत अमेरिकाको वर्तमान राष्ट्रपतिलाई तपाईँले चुनावमा जानुभन्दा अगाडि हिन्दूहरूमाथि सबभन्दा बढी अत्याचार भएको छ, मैले चुनाव जितेँ भने म वासिङटनमा चाहिँ नि हिन्दू होलोकास्ट म्युजियम बनाउँछु भनेर भन्नुहुन्थ्यो। तर अहिले त्यो होलोकास्ट म्युजियममा तपाईँको राजदूतले 90 करोड डलर खर्च गरेर यहाँ नेपालमा विध्वंस मचाएको छ। तपाईँ ठुलो ठुलो हेरिराख्ने नेपालीहरूले चाहिँ तपाईँको लागि चाहिँ नि यहाँ भजन कीर्तनहरू गरे तपाईँलाई राष्ट्रपति बनाउनलाई, अमेरिकामा भोट हाले। अब तपाईँले सुरुमा केही दिन त केही राम्रा मान्छेहरूलाई तपाईँले आफ्ना असिस्टेन्टको रूपमा देखाउनु भयो हिन्दूहरूलाई पनि, तर पछि चाहिँ नि उहाँले बिस्तारै तिनीहरूलाई सफाया गर्न थाल्नुभयो अमेरिकामा। अहिले चाहिँ तपाईँको यस्तो चाहिँ नेपालमा यस्तो नचाहिँदो वितरणा मचाइएको छ। यो कुरा कोही मिडियाले पनि राम्ररी नेपालमा नदिने, हामीले अमेरिकी लाउडा लुमरलाई हेर्नुपर्ने अथवा सन्डे टाइम्स हेर्नुपर्ने, नवभारत टाइम्स हेर्नुपर्ने, यहाँका कुनै पनि साला दलाल पत्रकारहरू बाह्र भाइ भन्थ्यो नि रविले, ती कुत्तेका खाना खाने बाह्र भाइहरूले चाहिँ कसैले पनि यो कुरा दिएनन्। त्यसैले नेपालको पत्रकारिता भनेको एउटा आइएनजिओको चाहिँ तपाईँको चाहिँ पेटीकोट धुने पत्रकारिता हो भन्ने कुरो भन्नुपर्छ, बुझ्नुभयो?
अब यो देशमा यो प्रकारको परिस्थिति छ, समस्या छ। अब खतरा मुक्त अहिले देश छ कि खतराभित्रै छ कि यसले निकास कसरी लिने छ? अब समाधानको बाटोतिर कसरी जाने?
खतरा त तपाईँको अन्तर्राष्ट्रिय सभागृहमा आएर नेपालका पुलिससँग चाहिँ रबरका गोली मात्रै थिए, त्यहाँ चाहिँ तपाईँको छाती टाउका ताकेर बिचबिचमा आन्दोलनको अग्रभागमा होइन पश्च भागमा होइन बिचमा गोली ताकेर हानेको छ। त्यहाँ तपाईँको काला ज्याकेट लगाएका एसयुआइपिएलका तपाईँको चाहिँ नि लुसिफरका चेलाहरूले।
होइन, अहिले चाहिँ खतरा मुक्त छ कि खतराभित्रै छ देश? यो अहिलेको सिनारियो परिस्थिति।
अचम्मको तपाईँको प्रश्न गरे देख्दाखेरि म हैरान छु। कति हजार बन्दुकहरू लिएर भागेका छन्, 12,000 कि कति, जेलका सारा अपराधीहरू सडकमा छन्। तपाईँको चाहिँ नि मान्छेहरू तराई तराई छन्, तराईमा अहिले चाहिँ नि गाउँ गाउँमा मान्छे राति सुत्दैनन्। एउटा देश चाहिँ नि तपाईँको यो चाहिँ यो उसले चाहिँ यो राष्ट्रलाई चाहिँ नि तपाईँको डिप स्टेटले चाहिँ अफगानिस्तान बनाउन खोजिएको छ, सोमालिया बनाउन खोजिएको छ, तपाईँको चाहिँ नि नेपाललाई चाहिँ तहस नहस गर्न खोजिराखेको छ।
अब समाधानको बाटोमा कसरी जाने? हाम्रो देशलाई
समाधानको बाटोमा यत्रो बेरसम्म मैले ट्रम्पलाई गाली गरिरहेको थिएँ, के सुन्नुभयो भने तपाईँले?
होइन, ट्रम्पलाई गाली गरेर अब देशमा शान्ति हुन्छ नेपालमा?
होइन। एउटा कुरो के छ भने जो मान्छे चाहिँ नि आफूले आफूलाई चाहिँ नि तपाईँको शान्तिको लागि नोबेल प्राइज लिन खोजिरहेको थियो, जो मान्छेले प्यालेस्टाइनहरूलाई चाहिँ नि प्यालेस्टाइनहरूसँग सम्झौता गर्न र हत्याकाण्ड बन्द गर्नलाई अहिले नेतन्याहुलाई बाध्य पारिरहेको छ, जो मान्छे चाहिँ तपाईँको उसमा युक्रेनमा चाहिँ तपाईँको यो नाटोलाई उचालेर युक्रेनलाई रुसका विरुद्ध भिडाइराखेको थियो अमेरिकाले, त्यसलाई रोकिराखेको छ। यसले गर्दाखेरि जो मान्छेले गएर नाटोले शत्रु मानेको तपाईँको चाहिँ नि पुटिनलाई चाहिँ नि गएर हात मिलाएको छ उसमा अलास्कामा, त्यो तपाईँको त्यो मान्छेले नेपाल जस्तो सानो ठाउँमा उसैको तपाईँको चाहिँ नि राजदूतको नेतृत्वमा यस्तो विध्वंस हुन्छ भने त्यसमा उसलाई नभनेर हामीले कसलाई भन्ने?
होइन, आन्तरिक मामिलाहरू पनि त होला सर। अहिले जसरी हामीले देशको विषयमा कुरा गर्दा गर्दै धेरै अन्तर्राष्ट्रिय कुरा प्रभाव, त्यो देशले हाम्रो देशलाई यस्तो गर्यो, खरानी बनायो, यसले भूमिका खेल्यो, त्यहाँ खेल्यो भन्दै गर्दा हाम्रो देशभित्र आन्तरिक समस्याहरू छैन? आन्तरिक कुराहरूको कारणले यो घटना घट्न पुग्यो होइन?
आन्तरिक कुरा भन्दै भनेको त्यो डिप स्टेटका दलालहरूले गर्ने कुरा हो।
ए
त्यो डिप स्टेटका दलालहरूले सानो कुरालाई म्याग्निफाई गरेर ठुलो पारेर उल्टा कुरा गर्ने क्या।
अनि हाम्रो देशमा अहिले जुन यो त्यसो भयो नि, तपाईँलाई मैले प्रश्न सोधेँ, त्यहाँ पनि विदेशी मामिला जोडाउँला।
तपाईँ
जसरी अहिले हाम्रो नेपालमा केपी शर्मा ओमा के भन्छ एमालेको सचिवालय बैठक बसेर संसद पुनर्स्थापना गर्छौँ भनेर निर्णय गरेर अगाडि बढ्यो। अब संसद पुनर्स्थापना गर्ने कुरा छ एकातिर, त्यहाँ कसले भूमिका खेल्यो? त्यसो भए कुन देशले ठुलो भूमिका खेलिरहेछ? यता राजा पुनर्स्थापना गर्ने भन्ने कुरा आइरहेछ, यसमा कसले भूमिका खेल्यो, कुन देशले भूमिका खेल्यो? तपाईँलाई त यहाँ त विदेशको कुरा सोध्नुपर्ने भयो सर।
होइन, तपाईँलाई एउटै कुरो के छ भने विदेशका कुरा नगर्नुहोस्, अमेरिका र नेपालको विदेश सुन्नुहोस्, विदेश भने कहीँ छैन अमेरिका बाहेक।
अब चुनाव गर्नको लागि कुन देशले भूमिका खेलिरहेछ? होइन, तपाईँले विदेशी मामिला जोड्नुहुन्छ नि त हरेक कुरामा।
संसारमा अहिले बिगार्ने सपार्ने जे गर्न सक्छ त्यो अमेरिकाले गर्छ, बुझ्नुभयो? महाशक्ति एकल शक्ति राष्ट्र भने अमेरिका हो, अमेरिका हो, अमेरिकाले गर्छ यो सब।
संयुक्त राष्ट्र सङ्घ।
अमेरिका राजदूतले गर्यो भने तपाईँलाई मैले भनिहालेँ। र अर्को कुरा के छ भन्दाखेरि यो जुन प्रकारको जसरी सरकार बनेको छ नि, जसरी सरकार बनेको छ, नेपालको संविधानलाई लात मारेर बनेको छ, नेपालको संविधानलाई धुजा धुजा पारेर बनेको छ।
अनि यो नेपालको फेरि संसद
राष्ट्रपतिलाई जुन अधिकारै छैन संविधान अनुसार, बुझ्नुभयो? राष्ट्रपतिलाई अधिकारै छैन। प्रधानमन्त्रीलाई सेनाले बन्दुक देखाएर चाहिँ राजीनामा गराएको छ केपी ओलीलाई। सुरक्षा दिन अमेरिकनहरूले भनेर सुरक्षाकर्मीहरू त्यहाँबाट प्रधानमन्त्रीको चाहिँ नि निवासको ढोका खोलेर भागेका छन् र सिंहदरबारमा पनि उनीहरू दर्शक भएर बसेका छन्।
अनि यो संसद पुनर्स्थापना गर्नु भन्ने चाहिँ को हो त त्यसो भए? अब संसद पुनर्स्थापना गर्छौँ भन्दा चाहिँ यिनीहरू चाहिँ को हो?
पुनर्स्थापना गर्ने त पुरानो टिम हो नि त, ए टिम, त्यो पनि उनीहरू पनि एमसिसी गर्ने ए टिम हो नि त, ए टिम।
त्यो पनि विदेशीले चले हुन्?
यो अहिलेको आएको बी टिम हो।
ए
यो डाइरेक्ट जागिरे ल्यायो क्या, अर्ध जागिरेलाई राखेको थियो हिजो, अहिले नयाँ पुरा जागिरेलाई ल्यायो।
अब कसले जित्छन् त्यसो भए?
क्लियर भयो?
अब फागुन 21मा चुनाव गर्ने भन्दैछन्, यो चुनाव किन गराउन खोजेको त्यसो भए?
चुनाव सुनाव त केही हुँदैन।
कि अनि त्यसो भए अब कि राजा आउँछ कि संसद पुनर्स्थापना हुन्छ?
चुनाव यो सरकारै रहन्छ कि रहँदैन भनेर तपाईँले अहिले प्रश्न गरिहाल्नु भयो नि।
होइन, संसद पुनर्स्थापना हुन्छ त्यसो भए?
संसद पुनर्स्थापना तपाईँ यो संविधान या त खारिज गर्नु पर्यो या त संसद पुनर्स्थापना हुन्छ।
तपाईँको चाहिँ कतापट्टि अलिकति लचकता हो? संसद पुनर्स्थापना हुनुपर्छ भन्ने हो कि चुनाव गराउनुपर्छ भन्ने हो कि राजा आउनुपर्छ भन्ने?
यो देशको लागि कुनै उत्तरदायी कामै नगर्ने, काम न काजको त्यो संसद, त्यो सङ्घीयता, यो सम्पूर्ण कुरा खारिज गरे हुन्छ भनेर त मैले त हजारचोटि तपाईँकै टेलिभिजनमा बोलेको छु, अनि तपाईँको कताको हो भनेर सोध्ने फेरि।
अनि हुनु चाहिँ के भयो अब? होइन ठिक छ, अब हुनु चाहिँ के पर्यो त त्यसो भए? त्यसो भए हुन चाहिँ के पर्यो सर? तपाईँ यो जुन चुनाव गराउनुपर्छ भन्दा नि हुँदैन भन्नुहुन्छ, संसद पुनर्स्थापना नि हुँदैन भन्नुहुन्छ।
चुनाव हुँदैन भनेको अर्थ उनीहरूले गर्ने ल्याकत छैन। सुशीला कार्कीलाई त्यो ल्याकत छैन, उसको हैसियत छैन। सुशीला कार्कीको जति मन्त्री भएका छन् नि, कुनै पनि राजनीतिक मान्छे छैन।
अब चाहिँ के हुन्छ त्यसो भए? अबको राजनीतिक
यिनीहरू सबै कस्ता छन् भन्दाखेरि तपाईँको सबै एनजिओका एजेन्टहरू हुन्। त्यो अर्काको तपाईँको चाहिँ के के बोकेर लग्या कुकुरले चाहिँ शिकार मार्दैन भन्ने तपाईँलाई थाहा छैन?
होइन, अब चाहिँ के हुन्छ अन्तिममा? अन्तिममा एउटा प्रश्न यहाँ, अब के हुन्छ? देश कतातिर जान्छ,
अब अफगानिस्तान हुन्छ
कता गएर गन्तव्य हो देशको? अबको देशको गन्तव्य के हो?
कि तपाईँको चाहिँ नि यो बनाउन खोजेको चाहिँ डिप स्टेटले चाहिँ युक्रेन हो, भारत र चिनसँग लडाउने होइन। तर अब चाहिँ तपाईँको अमेरिकाले के गर्छ, ट्रम्पले के गर्छ, ट्रम्पले जो बाइडेनका मान्छेहरूलाई खुला छोड्छ कि उनीहरूलाई तह लाउँछ, त्यसैमा डिपेन्ड गर्छ।
देश कता जाने भनेर होइन।
हो,
हस्, धन्यवाद सर।
जय गोरख।